युग हो, चार प्रकारका युग हुन्छन्। तसमध्येमा द्वापरको अन्त्यमा पराशरका पुत्र वसुकन्या सत्यवतीको गर्भबाट कला अवतार योगीराज व्यासको अवतार भयो। बोल व्यास अवतार भगवानको। सबैले फुल गुच्छा लाभा आदिको वृष्टि साराले जय जयकार लगाउनु भयो। जो व्यास योगीराजको योगीको पनि राजा व्यास पुत्रको अवतार भयो। सरस्वतीको पवित्र जलको स्नान गरेर एकान्तमा बस्नुभएका वेद व्यासजी बडो चिन्तित अवस्थामा रहनुभयो। कट्टेल दिदी, सबै कुरा छ तर मनमा पिरै पिर छ। सबै कुरा छ क्या, छोरा छन् पापा जोडा भनिदेऊ न यहीँ होइन, अरूलाई रिसाउला नि, कर्ता त पक्का रिसाउँदैनन्, भनिदियो भनेर बोलाएका हुन् नि त। बोल भक्तवत्सल भगवानको। छन् घर हेऱ्यो बिहान चढ्यो भने बेलुका मात्रै पुगिन्छ माथि। राधे राधे भन्नुहोस् न एकचोटि। हिजै आएर के भनेको छु नि माथि पुगेपछि अब यसको डबल होस् तर बिचमा चाहिँ त्यो के भन्छ नि त्यसलाई डब्बा होस् के, हिँड्नु चाहिँ नपरोस्। त्यति आशीर्वाद भगवान्ले पितृहरूले दिउन्, प्रदान गरून् घर घरमा परिवारमा भनेको छ। राधे राधे भन्नुहोस् फेरि एकचोटि। अब हेर्नुहोस् यहाँ सबै कुरा छ, मनमा चिन्ता छ। योगी राज, योगीका राजा जो व्यासजी, सारा ग्रन्थका रचनाकारको व्यासजी। व्यासको सम्पत्ति के हो? भागवत, देवी भागवत, वामन पुराण होइन, महापुराण, उपपुराण, उपनिषद, वेद, इतिहास, महाभारत, जति पनि ग्रन्थहरू छन् सबैको अधिपति मालिकको व्यासजी। सम्पत्तिको कति कति जहाँ पनि जय जय व्यासजीको जय जय, व्यासजीको जय जय। यहाँ पनि जय भइरहेछ, उता परतिर पनि व्यासजी महाराजको जय, अरिमासतिर पनि व्यासजी महाराजको जय। सबैले त जयकार लाएकै छन्, सबैले उनको जय जय भनेर मालै लगाइदिए होइन। सबै कुरा छ तर पनि के छ, मनमा शान्ति छैन। मर्दा भएन, छैन भनेर खोजी गर्दा अशान्ति हुनु त स्वाभाविक हो। शान्ति भएन कहाँ जाने, के गर्ने त? व्यासजीलाई त्यस्तै अवस्था आयो। सबै कुरा छ, सम्पत्ति छ, सबैले जय जय भनेका छन्, तर मनमा शान्ति छैन। विविक्त देश आसीन उदिते रविमण्डले परावरज्ञ सरिषि कालेन व्यक्तरङ्गसा। ऋग्यजु सामवेद वेद अथर्व व्याख्या वेदाश्चत्वार उद्धृताः इतिहास पुराणं च पञ्चम वेद उच्यते। साराको रचना गरेर पनि आज वेद व्यासजी बडो चिन्ता।
सबै मिली भगवानको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
गणेशजी महाराजको, नाच्ने भक्तहरूको हरि बोल सबैजना है। हरि हरि जय बोल, जय हो गणेश, हरि बोल।
गर कामा
पहिलो पूजा गर्छौ तिम्रो सिद्ध गर कामा।
सधैँ मनमा आइरहोस् गणेशको नाम, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन, श्री गणेशाय नमः।
सबले
सबै मिली गरौँ।
गरे। चारौं वेदबाट निचोड गरेर निकालिएको शास्त्र कुन हो? पञ्चम वेद उच्यते। पाँचौं वेद भनेको श्रीमद् भागवत हो।